देशभर शानदार जित निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुगेको छ। अहिले देश घन्टीमय बनिरहँदा रासोपाले सोचे भन्दा राम्रो नतिजा ल्याइरहेको छ। दशकौंदेखि राजनीति गर्दै आएका प्रमुख तथा पुराना दलका नेताहरूलाई हराउँदै रासोपाले आफ्नो मिसन पूरा गरेको छ। देशमा मौलाएको भ्रष्टाचार र कुशासन विरुद्ध गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि देशमा नयाँ नेतृत्वको खोजी भएको थियो। युवा पुस्ताको चाहना अनुसार नै मतदाताले नेतृत्वमा दोहोरिने पुराना पुस्तालाई पाखा लगाउँदै नयाँलाई अवसर दिएका छन्। अब रासोपा सामु जनताको यो उभार र विश्वासलाई घात नगरी आफ्नो अभिभारा पूरा गर्नुपर्ने चुनौती छ। ठूलो अग्रता कायम राख्दा रासोपा निकै उत्साहित देखिए पनि उसले विजय उत्सव नमनाउने निर्णय गरेको छ। गत भदौको जेन्जी आन्दोलनका क्रममा शहीद बनेकाहरूको रगत अझै नसुकेको र देशका प्रशासनिक भवनहरूमा पुगेको क्षतिका कारण रासोपाले विजय उत्सव नमनाउने भनेको हो। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका हेभीवेट उम्मेद्वारहरू नै यसपालि पराजित हुन पुगेका छन्। अब रासोपासँग युवा पुस्ताको मतको सम्मान गर्नुपर्ने अभिभारा छ भने दलले गर्न नसकेका जनताका अपेक्षा पूरा गर्नुपर्ने ठूलो दायित्व पनि छ। रासोपाले जित मात्र निकालेको छैन, धेरै उम्मेद्वारहरूले 50,000 भन्दा बढी मतको जितसहित नयाँ रेकर्ड पनि कायम गरेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाहले झापा 5बाट 68,348 मत प्राप्त गर्दै अहिलेसम्मकै रेकर्ड तोडेका छन्। अझ चासोको विषय त के छ भने उनले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 भारी मतान्तरले पराजित गर्न सफल भएका छन्। ओलीले 18,734 कुल मत प्राप्त गरेका छन्, जबकि 2079को अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट ओलीले 52,319 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी खगेन्द्र अधिकारी 28,576 मतान्तरले पराजित भएका थिए। बालेनले प्राप्त गरेको यो जित र मतान्तर ओलीका लागि ठूलो झड्का बन्न पुगेको छ। अब रासोपा सामु युवा पुस्ताको मतको सम्मान गर्नुपर्ने अभिभारा छ भने पुराना दलले गर्न नसकेका जनताका अपेक्षा पूरा गर्नुपर्ने ठूलो दायित्व पनि छ। रासोपाले जित मात्र निकालेको छैन, धेरै उम्मेद्वारहरूले 50,000 भन्दा बढी मतको जितसहित नयाँ रेकर्ड पनि कायम राखेका छन्। रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट 54,402 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी मीना कुमारी खरेलले 14,564 मत ल्याइन्। यस्तै चितवन 3बाट रासोपाकी सोभिता गौतमले 59,277 मत प्राप्त गर्दै चितवनको इतिहासमै अहिलेसम्मकै सर्वाधिक मतको जित हासिल गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 20,615 मत मात्र प्राप्त गरिन्। यसैगरी रासोपाका रूपन्देही 3बाट डाक्टर लेखजङ थापाले 58,814 मत, रूपन्देही 2बाट सुलभ खरेलले 56,550, मोरङ 6बाट रुबिना आचार्यले 55,513 र काभ्रे 2बाट बदन कुमार भण्डारीले 53,344 मतसहित शानदार जित हात पारेका छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा क्लिनस्विप गरेको रासोपाले अब आफूहरू उन्मादका साथ नभएर सुसंस्कृत ढंगले अघि बढ्ने प्रतिबद्धता जनाएको छ। सभापति लामिछानेले चितवन 2बाट ह्याट्रिक जित निकाल्दै यसअघिको आफ्नै मतको रेकर्ड ब्रेक गरेर शानदार मतसहित संसदमा पाइला टेक्दैछन्। उनले आफ्ना मतदातालाई नागरिकसँग गरेको करारपत्र अनुसार नै अघि बढ्ने बाचा गर्दै आफूहरू नआत्तिकन संयमित भएर अघि बढ्ने बताएका छन्।
एउटा कुरा किन अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ। तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ।
2079को अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट संसद छिरेका पार्टी उपसभापति डोलप्रसाद अर्याल, जो यसपटक काठमाडौँ 9बाट प्रत्यक्षतर्फ उठेका थिए, उनले 35,000 बढी मत ल्याएर विजयी भएका छन्। उनले अबको 5 वर्ष स्थिर सरकार बनाउने र देशमा मौलाएको कुशासनलाई परास्त गर्ने बाचा गरेका छन्। चितवन क्षेत्र नम्बर 3बाट भारी मतान्तरले जित निकालेकी सोभिता गौतमले नयाँ सरकार बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्ने प्रश्न पारेकी छिन्। गौतमले निर्वाचनमा रासोपाको पक्षमा जनताले देखाएको विश्वासलाई परिणाममुखी काममा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्।
सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ।
गौतमले निर्वाचनमा रासोपाको पक्षमा जनताले दिएको विश्वासलाई परिणाममुखी काममा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरिन्। रासोपाको यो लहरमा पत्रकारिताबाट उदाएका राजीव खत्री भक्तपुर 2बाट भारी मतान्तरले निर्वाचित भएका छन्। उनको जनता र जेनजीका मुद्दालाई विशेष प्राथमिकता दिएर सदनमा आवाज उठाउने प्रतिबद्धता छ। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतलाई एमालेकै किल्लाबाट 42,334 मत ल्याएर हराउन उनी सफल भए।
म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु। यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ।
रासोपालाई जनताले देखाएको उभारपछिको यो अभूतपूर्व जनमतलाई सम्हाल्नुपर्ने जिम्मेवारी छ। प्रमुख र दशकौंदेखि राजनीति गरेकाहरूमाथि विद्रोह गरेर वैकल्पिक रूपमा उदाएको दललाई जनताले अत्याधिक विश्वास गरेका छन्। यदि यसलाई निराशामा परिणत गरियो भने जनता अब चुप बस्ने छैनन्। त्यसैले अब रासोपा संयमित भएर अघि बढ्नु आवश्यक छ। अब जनताको अपेक्षा र अझ बढी जेनजीले चाहेका परिवर्तनलाई आत्मसात गर्दै उनीहरूको मागलाई पनि स्थान दिन आवश्यक छ।
सिन पक्षबाट विरक्त भएर तिनीहरूबाट चाहिँ नि दुखित भएर चाहिँ नि एउटा सङ्गठन गरे, उनीहरूले गरे, राम्रै भयो। अब पुरानो दलहरूले राम्रो चाहिँ नि सम्बोधन गर्न, समस्याको राम्रो सम्बोधन गर्न नसकेको कारणले नै अब चाहिँ नि एउटा नयाँ पार्टी आउँछ।
रासोपाको यो ऐतिहासिक विजय केवल अङ्कगणितको उलटफेर मात्र होइन, यो दशकौंदेखिको राजनैतिक सिन्डिकेट र व्यथिति विरुद्ध जनताले गरेको शान्तिपूर्ण विद्रोह हो। भदौ आन्दोलन र शहीदको बलिदानको जगमा उभिएको यो नयाँ शक्तिसँग अब सिक्दैछौँ भन्ने छुट छैन। जनताले विश्वासको मत दिएर चेक काटिदिएका छन्। अब त्यसलाई सुशासन मार्फत क्यास गर्ने वा पुरै शैली अपनाएर बाउन्स गराउने यसको सम्पूर्ण जिम्मेवारी रासोपाको काँधमा रहेको छ। यदि यो जनविश्वासमाथि कुठाराघात भयो भने सडकमा देखिएको त्यो जेनजीको आक्रोश फेरि सिंहदरबारमा नपोखिएला भन्न सकिन्न। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।